मन्जरी फेस गर्ने बेलामा, मन्जरी मैले सुटिङ गर्ने बेलामा क्यामेरा फेस गर्नेमा मलाई केही पनि गाह्रो परेन क्या मलाई कि, किनभने चाहिँ त्यो चिज क्यामेरा फेस गर्ने, लाइट यताबाट दिइरहेको छैन, मैले कता फेस गर्नुपर्छ, क्यामेराको प्रोफाइल के हुनुपर्छ, कता के हुनुपर्छ, किन मैले त्यो सबै कुरा एक्टिङ सिक्ने बेलामा सिकाइसकेको छु। र अर्को कुरा, एक्टिङ कसैले कसैलाई सिकाएर सिक्ने कुरा होइन, एक्टिङ आफैमा इन्भल्भ इनबिल्ड हुनुपर्छ। खालि एक्टिङ सिक त्यो इन्स्टिट्युटहरूमा तपाईँलाई कसरी त्यो इमोसन्सहरू ल्याउने र कसरी गर्ने र यो टेक्निकल पार्टहरू के हुन्छ नि, क्यामेराको पार्टहरू, तपाईँको लाइटिङको पार्टहरू कसरी फेस गर्ने, के गर्ने भन्ने कुराहरू, यी कुराहरू चाहिँ सिकाइन्छ कि। सो त्यो भएपछि तपाईँ भोलि गएर फर्स्ट टिममै लन्च हुँदाखेरि तपाईँलाई त्यो कुराहरू गाह्रो पर्दैन कि, नत्र तपाईँ नयाँ केही नजाने डाइरेक्ट तपाईँ लन्च हुनुहोस्, भोलि तपाईँ सेटमा जानुहोस् होइन, तपाईँलाई के अरे लाइटम्यानदेखि लिएर ईश्वरसम्मले पनि हेप्छ कि, किनभने लाइटम्यानले एक तरिकाको लाइटिङ गरेर त्यो गरेर चाहिँ तपाईँले त्यो टेक्निकल कुरा उसको बुझ्नुहुन्न होइन, यसलाई केही पनि नआउँदो रहेछ यो होइन, निकेशलाई केही पनि नआउँदो रहेछ यार भनेको त्यो एउटा अलिकति अप्ठ्यारो फिल हुन्छ कि। हालाकि फेरि सिकेर आयो भन्दैमा म खत्रै हो भन्ने नसिक्नेहरू पनि राम्रो छन्, धेरै राम्रोहरू पनि छन् होइन, तर सिकेर आयो भने चाहिँ आफूलाई सजिलो हुने, आफूलाई राम्रो हुने।
तपाईँ थोरै हेमराज बिसी प्रोडक्सनबाट बाहिर, थोरै त्यो क्याम्पबाट बाहिर निस्किने कुनै उ गर्नुभएको छ? त्यो के हुन्छ, कि केही कन्टिन्यू गर्ने त बलिउडमा?
होइन, छैन त्यस्तो।
के थोरै त्यो कम्फर्ट जोनबाट बाहिर आउने
मैले कुन चाहिँ गरेँ, मैले हेमराजसँग होस्टेलपछि गाजलु गरेको थिएँ
गाजलु एक प्रकारको त्यो एउटा त्यसले म्याटर उ गर्छ धेरै कुरा म्याटर।
होइन, त्यसपछि होइन यस्तो छ, हेमराज फ्रेङ्कली भन्नुपर्दा हेमराज र म होस्टेलपछि यति राम्रो दोस्ती भयो कि हाम्रो, सायदै बरु म सलोन र के अरे अनमोलसँग त्यति भेट्दिनँ होला बाहिर चाहिँ, जति हेमराज र म भेट्छौँ भनौँ न। हामी साथी त्यति हाम्रो त्यस्तो राम्रो एउटा फ्रेन्डसिप भयो होइन। सो त्यो हुनाले धेरै कुराहरू पर्सनल प्रोफेसनल कुराहरू धेरै कुराहरू हाम्रो एकअर्काको सेयर हुन्छ। सो त्यो हुनाले एउटा त्यो कम्फर्टेबल लेभल छ कि।
ओके,
त्यो भन्नाले त्यस्तो होइन कि म हेमराजको मुभी बाहेक अरूको मुभी गर्दिनँ भन्ने छैन। जस्तो मैले होस्टेलपछि उत्सव गरेँ, अधकटी गरेँ होइन, रातो घर सुरज सुब्बा सरसँग गरेँ। सायद अब यो म फर्स्ट टाइम नै भन्दैछु, म दसैँपछि सायद मेरो आफ्नै होम प्रोडक्सनमा,
ओके, त्यो बारेमा थोरै ब्रिफिङ गरिदिनु।
म मेरो कान्छो भाइले डिरेक्सन गर्दैछ।
नाम के?
हजुर, सुलभ पहाडी।
नाम के कान्छो भाइको नाम? सुलभ पहाडी।
हजुर,
ए, फिल्मको नाम के?
फिल्मको नाम अहिले स्क्रिप्टिङ नै चलिरहेको छ होइन।
जानरा के हो?
हजुर, जनरा चाहिँ अब ड्रामा नै भनौँ न।
जानरा के हो? ए, कन्टेन्ट?
सो कन्टेन्ट अहिले नै त्यति खुलाइ नहालौँ।
स्क्रिप्ट कसले लेखिरहेछ?
स्क्रिप्ट चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, म के अरे मोक्ष लेखेको, मोक्ष मुभी लेखेको अरे भाइले हो कि जस्तो लाग्यो मलाई, एक्ज्याक्ट
मोक्ष लेखेको राजन कठेत भाइ? राजन कठेतै हो। मोक्ष लेखेर राजन कठेत हो।
हो कि त्यो उसले लेखेको
मोक्ष भने अब मोक्ष हो भने राजन हो।
होले होला, नत्र म तपाईँलाई उसको नाम के रहेछ नत्र तपाईँलाई म नाम पछि गर्दैन।
होइन, मोक्ष लेखा भए राजनै हो कि त्यो मेरो नि हल्का एकछिन दिमाग
हजुर, उसले लेखिरहेको छ अहिले। सो अनि मोस्ट प्रोबेबली हामी तिहारपछि चाहिँ फ्लोरमा जान्छौँ त्यो मुभी चाहिँ।
तिहारको फ्लोरमा।
हजुर,
प्रोड्युसरको हो तपाईँ आफै?
हजुर।
ए, अनि कास्टहरूको छ
कास्ट अब अहिलेसम्म फाइनल भएको भने म र बुवा, बुवा टिका पहाडी,
म र बुवा। ए, ओके। कन्टेन्ट खास अब के ड्रामा, सोसल ड्रामा हो कि स्पोर्ट्स ड्रामा हो कि स्पोर्ट्स ड्रामा हो?
अलिकति स्पोर्ट्स।
मेरो अनुहार बोले है मैले।
तपाईँले ठ्याक्कै मेरै मनकै कुरा बोलिहाल्नुभयो होइन, अब भनिदिइहाल्नु स्पोर्ट्स ड्रामा,
स्पोर्ट्स ड्रामा कुन खेलसँग सम्बन्धित छ? एउटा खेलाडीकै जीवन हो?
फुटबल फुटबल फुटबल।
खेलाडीकै जीवन हो?
हजुर, के मतलब एउटा खेलाडीकै जीवन भनौँ न।
त्यहाँ तपाईँलाई कुन रोलमा देख्न पाइन्छ?
मैले चाहिँ अब एउटा असिस्टेन्ट, जस्तो हामीले चाहिँ फोकस चाहिँ अन्डर 19 टिमलाई फोकस गरेको छौँ।
त्यो भूषण तालको हाम्रो टिम जस्तो त होइन नि?
छैन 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 छैन, कुनै पनि एङ्गलबाट त्यो खालको छैन होइन, छैन छैन।
वर्ल्ड कप नेपाल भन्ने फिल्म थियो नि।
त्यो भएर त्यो कुनै पनि त्यहाँबाट सायदै स्पोर्ट्सलाई यति फोकस गरेर बनाएको त्यो नेपालमा सायद पहिलोचोटि नै हुन्छ होला फिल्म होइन। यसमा चाहिँ म असिस्टेन्ट कोचको भूमिका गर्दैछु, जो चाहिँ पहिला एक्स प्लेयर नै हुन्छ, के कारणवश ऊ निकालिएको हुन्छ टिमबाट निकालेको हुन्छ र फेरि अनि अन्डर 19 टिमलाई एउटा असिस्टेन्ट कोचको जरुरत परेको हुनाले मलाई फेरि बोलाइन्छ भनौँ न।
ओके।
सो यो खालको मैले एउटा
अब तपाईँले 5वटा फिल्म गर्दा तपाईँले यहाँ यो बिन्दुसम्म आइपुग्दा बुवाको सजेस्ट र सुझाव के हुन्छ तपाईँलाई? तपाईँ के भनिरहनु भएको छ बुवालाई? छोरा एज अ बुवाको रूपमा एउटा लिगेसी समातेर यहाँसम्म आउनुभयो जे भए पनि।
होइन, मैले भनेँ नि, फ्रेङ्कली भन्नुपर्दा के अरे
हजुर हजुर, बुवाले के भन्नुहुन्छ, सजेस्ट सुझाव के छ अहिले जरुरत परेमा चाहिँ शब्द
जस्तो के अरे बुवाले कहिले पनि म अचम्मको कुरा के छ भने हामी घरमा कहिले पनि फिल्मी कुरा गर्दै गर्दैन, हुँदै हुँदैन।
एज अ होइन कहिले काहीँ अक्कल झक्कल अब 5 वर्ष उमेर त भइहाल्छ नि।
अब सायद किनभने चाहिँ अब चाहिँ यो जुन होम प्रोडक्सन मैले
तपाईँको काम लिएर कतिको सन्तुष्ट हुनुहुन्छ बुवा र फ्यामिली?
ड्याड सेटिस्फाई गर्नुभयो?
बुवा सन्तुष्ट भइसिन्छ। अब एटलिस्ट म फ्रेङ्क भन्नुपर्दा जुन मेरो पास्ट जस्तो थियो, जुन पास्ट मैले बाट आएर म अहिले एज अ एक्टर, नेपाली एक्टर भएर मैले काम गरेर मुभी गरिरहेको छु होइन, मभन्दा पनि जुन खुसी मेरो प्यारेन्ट्सको मुखमा देख्छु नि, फेसमा देख्छु म, मलाई मेरो लागि खुसीको कुरा त्यही नै छ कि भनौँ न। सो त्यो हुनाले फर्चुनेटली हामी घरमा चाहिँ त्यति साह्रो फिल्मको कुराहरू चाहिँ गर्दैन कि अब चाहिँ सायद अब यो होम प्रोडक्सनमा काम हुन थालिसकेपछि चाहिँ अब एउटा त्यो माहौल घरमा बढी हुन्छ होला होइन, के कसरी गर्ने, कसरी केलाई कता गर्ने भनेर। नत्र भने चाहिँ नर्मली चाहिँ बुवाले it's all upon me. Like मैले फर्स्ट फिल्म गर्ने बेलामा जब म मन्जुरी मलाई अफर भयो, त्यतिखेर म बम्बेमा थिएँ। त्यतिखेर मैले बुवालाई सोधेको, बुवा मनिष दाईले फिल्म बनाउँदै हुनुहुन्छ, म यस्तो यस्तो रोल छ, म नेपाल फर्केर आउँ कि नआउँ भनेर। अनि बुवाले ल अब ठिकै छ नि त, गणेशले फिल्म बनाउन लागेको छ, आइज भनेर भन्थ्यो। त्यसपछिको नत्र त्यो बाहेक अरू सबै
तपाईँलाई के लाग्छ, त्यो बम्बईबाट नेपाल आउनु निर्णय सही थियो या गलत थियो?
सही नै थियो जस्तो लाग्छ मलाई, गलत छ जस्तो लाग्दैन। किनभने चाहिँ मैले 3.5-4 वर्ष मैले बम्बेमा स्ट्रगल गरिसकेको थिएँ होइन। बम्बेमा मैले भनौँ न मान्छे कमाएँ, एक्टर हुनुको लागि एउटा पेसेन्स भन्ने कुरा हुनुपर्दो रहेछ भन्ने कुरा मैले सिकेँ होइन। तर भनौँ न फाइनेन्सियल बम्बे भनेको एकदम एक्सपेन्सिभ सिटी हो कि, बस्न खाना एकदम महँगो होइन। सो त्यो हुनाले फाइनेन्सियल उसले गर्दा पनि अब कहिलेसम्म त भन्ने कुरा हुन्छ नि त।
Okay
So one day finally Manjari offer भयो अनि नेपाल फर्केर आइसकेपछि अब यति यति
ओके ओके। अब तपाईँका भावी योजनाहरू के छन्? अब एज अ अब सुने एक्सक्लुसिभ भनिहाल्नुभयो, अरू के छन् योजनाहरू अलि हामीलाई भन्न बाँकीहरू त्यस्तो?
हजुर
अब एज अ यो गाजलुको कुरा आयो, अब यो एक्सक्लुसिभ कुरा बताइहाल्नुभयो।
त्यो भयो। यसपछि अब अर्को अब के अरे ग्याङ्स्टर ब्लुज त भइ नै हाल्यो, ग्याङ्स्टर ब्लुज त भइ नै हाल्यो होइन।
ग्याङ्स्टर ब्लुज भइहाल्यो।
अब माघतिर बल्ल त्यसमा अब नेगेटिभ फर्स्ट टाइम अब
ग्याङ्स्टर ब्लुजमा तपाईँ नेगेटिभ रोल हो?
खलनायकको भूमिका गर्दैछु।
ए ओके ओके। किन तपाईँ एउटा पोजिटिभ, तपाईँको एउटा पोजिटिभ रोलमा देखिरहेको मान्छे भोलि एकैचोटि नेगेटिभमा जम्प गर्दा दर्शकको लोयल्टी डिभाइड हुँदैन? कहिलेकाहीँ सिम्प्याथी डिभाइड हुँदैन?
हुँदैन। मलाई अहिलेसम्म I mean like जति पनि मेरो फ्यानहरू छन् नि, त्यो त्यति मलाई फ्यानहरूले मलाई हिरो या त्यो या त्यो भनेर मलाई उहाँहरूले त्यो गर्नु, मलाई उहाँहरूले एउटा एक्टर भनेर उनीहरू मान्छेहरूले मलाई मन पराइदिनु भएको छ कि भन्छ नि।
त्यो रिस्क हुन्छ कि हुँदैन?
सो त्यो भएको हुनाले they don't mind कि मैले नेगेटिभ गरेँ भने चाहिँ उहाँहरूको त्यो अलिकति उहाँहरूलाई अप्ठ्यारो लाग्ला के भने जुन अस्ति हामीले अनाउन्समेन्ट गरिसकेपछिको जुन मैले त्यो मेरो लुक्स मैले फोटो हालेँ फेसबुकमा, मैले सोचेको छैन त्यस्तो राम्रो रेस्पोन्स आउँछ होला भनेर।
भोलि त हाम्रो अडियन्सहरू त तपाईँले जसरी बुझ्दैन नि त फेरि। भोलि त यहाँ त हिरोलाई हिरोको रूपमा देख्ने, यहाँ त त्यो समस्या भयो नि, भिलेनलाई भिलेनको रूपमा के फेरि हुन्छ, भोलि समस्या पर्दैन
होइन छैन त्यो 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 कुराले मलाई गाह्रो पर्ला जस्तो लागेन मलाई त्यो कुरा। त्यो होइन नहोला किन हुँदैन।
अनुप विक्रमको तालमा फेरि।
अब उसको आफ्नो एउटा हो त्यो, उसको अब उसको कुरा नगरौँ होइन। म आफ्नो तर्फबाट मैले अब कसरी काम गर्छु के गर्छु भन्ने कुरा र हेमराज बिसी र सरोज दाईलाई म माथि विश्वास भएर नि उहाँहरूले मलाई नेगेटिभ रोल अफर गर्नु भएको हो होइन। सो र मैले पनि न्याय गर्न सक्छु जस्तो मलाई लागेको छ र मैले गर्छु पनि, त्यसमा म विश्वास छु।
अब गाजलु बारे अन्तिममा भनिदिनुहोस्, के छ भन्न, केही छ हामीले भन्नु, तपाईँले भन्नुपर्ने कुराहरू?
मैले गाजलु बारे अब अलिकति त्यही हो अब
तपाईँको मनको कुराहरू हुनसक्छ, तपाईँको योजना हुनसक्छ, भाइ यो गरौँ गरौँ, अथवा गाजलु प्रोजेक्टको बारेमा तपाईँका स्टेटमेन्टहरू हुन सक्छन्, के लाग्छ तपाईँलाई?
हजुर जति पनि के अरे अहिले कुरा राख्दाखेरि अब अलिकति गाजलुको पब्लिसिटी अलिकति सेलायो, अलिकति कम भयो भने जस्तो कुराहरू पनि आयो। मैले कतिपय मिडिया साथीहरू पनि सुनेँ होइन, त्यस्तो अनि
त्यो किन लाग्छ तपाईँलाई? गाजलुको पब्लिसिटी त त्यत्रो ठुल्ठुला स्टारहरू छन्, त्यत्रो ठुलो डिरेक्टरले बनाएको फिल्म,
छन्। अब सायद अब त्यही त अब स्टारहरू अब जो लिड अब त्यो मलाई त्यही लाग्यो सायद अब डाइरेक्टर प्रड्युसरले अब लिड एक्टर एक्ट्रेसलाई नै पोस्टरमा राख्नुभयो, अनि दुईजनै नेपालमा हुनुहुन्न, अनि अब मलाई र सलोनीलाई खै साइडमा राखेको हो कि होइन, अनि साइडमा राखेको गरेर हामी यहाँ छौँ।
के कारणले पब्लिसिटी हुँदो रहेछ नेपालमा? हजुर हजुर हजुर
अनि त्यही कारणले कि अलिकति सेलाएको,
ओके ओके
हामी आफै नै तम्सिनु परिरहेको छ अहिले, हामी भन्दै हिँड्नु परिरहेको छ हामी पनि छौँ गाजलुमा भनेर
हजुर ओके ओके।
होइन। योभन्दा एउटा कलाकारलाई चित्त दुख्ने कुरा के हुन्छ होला भनौँ न। हो त मलाई त थाहा छ मैले काम गरेको छु मेरो यति रोल छ भन्ने कुरा, तर मेरो सराउन्डिङ्स र म र मेरो वरिपरिको मान्छेहरूले खै त तपाईँ, मैले त भन्नुपर्ने हुन्छ त्यो ट्रेलरमा छ नि त्यो रातो ज्याकेट लगाएर यसरी घुमाएर नाच्ने हो, त्यो म हो भनेर भन्नुपर्छ।
ओके ओके, त्यसो अब यो नहोस् होइन, तपाईँलाई शुभकामना छ। अरू के छ स्टेटमेन्टहरू?
छैन, अब चित्त नबुझेको कुरा खास त्यही थियो होइन, चित्त नबुझेको।
यही नै हो।